विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ र अर्को भिडियोको नाम रहेको छ वेब च्याप्टर अन्तर्गत डिफेक्ट्स अफ भिजन है। मैले फेरि रिपिट गरेँ, वेब च्याप्टर अन्तर्गत डिफेक्ट्स अफ भिजन रिलेटेड रहेको छ र जस अन्तर्गत हामीले अब आज मायोपिया र हाइपरमेट्रोपिया यो दुईवटा टपिकलाई हामीले आज डिटेल आउट गर्ने हुन्छौँ र एसीमा सोध्ने क्वेसन्सहरू के कस्ता छन्, फिगरेटिभ क्वेसन्सहरू पो छन् कि होइन, अब जस्तै रे डायग्रामको क्वेसन्सहरू छन् कि कस्तो क्वेसन्सहरू छ, सबै क्वेसन्सहरू हामीले सुरुमा यो दुईवटा टपिकलाई बुझेर हामी अगाडितिर क्वेसन्सहरूतिर पनि अगाडि बढ्ने हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले कपी बलपेन चाहिँ लिएर बस्नुपर्ने हुन्छ, एकदम खाटमा चिल पारामा पल्टेर बस्नु चाहिँ भएन। ओके, फर्स्ट टपिकमा हेर, अब हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि आईको फिगर बनाउनु पर्ने हुन्छ। जब यो आँखाको हामीले फिगर बनाउनु पर्ने हुन्छ, अब विद्यार्थीहरूले कस्तो बनाउँछ, एउटा बनाउने फिगर भनेको हाम्रो के छ, नर्मली हेर, एउटा फिगर भनेको आँखाको हामीले यो तरिकाको एउटा फिगर बनाउँछौँ। जस्तै हेर, म सँगसँगै हेर, ओके, यो एउटा के बनाउँछौँ हामीले, यसरी एउटा आँखाको फिगर बनाउँछौँ। ओके, तर अब हामीले यो केसमा मायोपिया र हाइपरमेट्रोपियाको केस हामीले डिल गरिराख्दाखेरि अब यो फिगरले हामीलाई काम गर्दैन है, यो फिगरले हामीलाई काम गर्दैन। आँखाको फिगर बनाउनु पर्यो भने अब कस्तो फिगर बनाउने भन्दाखेरि हेर म सँगसँगै, हाम्रो आँखामा पनि के हुन्छ, लेन्स हुन्छ। हाम्रो आँखामा पनि के हुन्छ, लेन्स हुन्छ। कुन लेन्स हुन्छ भन्दाखेरि कन्भेक्स लेन्स हुन्छ। कुन लेन्स हुन्छ? कन्भेक्स लेन्स हुन्छ। तिमीहरूले कतैतिर नोट डाउन गर्दा पनि हुन्छ, हाम्रो आँखामा कुन लेन्स हुने रहेछ, कन्भेक्स लेन्स हुने रहेछ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब आँखाको फिगर बनाउनु पर्दाखेरि चाहिँ हामीले कसरी फिगर बनाउने भन्दाखेरि हेर, सिम्पल छ। तिमीहरूले बनाउनु पर्ने भनेको जस्तै सुरुमा एउटा कन्भेक्स लेन्स बनाउँछु। हेर, कन्भेक्स लेन्स त बनाउन आउँछ कि आउँदैन है? कन्भेक्स लेन्स बनाउन आउनुपर्छ तिमीहरूलाई। कन्भेक्स लेन्स हामीले अगाडिको क्लासेसहरूतिर पनि डिल आउट गरिसकेका थियौँ। र यसरी तिमीहरूले एउटा कन्भेक्स लेन्स बनाइसके पश्चात यसलाई तिमीहरूले सिधा यसरी यसरी गोलो घेरा बनाइदिँदाखेरि केही फरक पर्दैन। ओके, ल यो भनेको हाम्रो आँखा भयो। सिम्पल केसमा तिमीहरूले यसलाई बुझ्दाखेरि यो हाम्रो के भयो त, आँखा भयो। अब सर यो चाहिँ के हो भन्दाखेरि अगाडिको यो हाम्रो के हो त, लेन्स हो। यो भनेको कुन लेन्स हो हाम्रो? कन्भेक्स लेन्स हो। कुन लेन्स हो? कन्भेक्स लेन्स हो। र यतातिरको तिमीहरूले यो जुन लास्टको इन्डक्सन यो देखिरहेछ, यो लास्टको जुन तिमीहरूले स्ट्रक्चर देखिरहेको छ, यो लास्टको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, रेटिना भन्छौँ। के भन्छौँ यसलाई हामीले चाहिँ? रेटिना भन्छौँ। सर मैले एक्जामिनेसनमा फिगर बनाउनु पर्यो भने पनि यस्तै फिगर बनाउने, यस्तै फिगर नै बनाउनु पर्ने हो। अब है, यस्तै फिगर नै बनाउनु पर्ने हो। सर यो रेटिनाको काम के हो भन्दाखेरि हामीले जति पनि हामीले हाम्रो सराउन्डिङमा के देख्छौँ, अब्जेक्टहरू देख्छौँ, त्यसको इमेज बन्ने भनेको चाहिँ कहाँ बन्छ भन्दाखेरि रेटिनामा बन्छ है। यसको इमेज चाहिँ कहाँ बन्छ? रेटिनामा बन्छ। जस्तै हेर, यहाँदेखि मैले एउटा रेलाई पठाएँ, यसरी एउटा रेलाई पठाएँ, यहाँदेखि रेलाई पठाएँ, यहाँदेखि पनि एउटा रे बढाएँ। अब यो रे कहाँ गएर जोडिन्छ भन्दाखेरि टक्कसँगले कहाँ गएर जोडिन्छ? यो रेटिनामा गएर जोडिन्छ। यो दुइटै रे कहाँ गएर जोडियो? रेटिनामा गएर जोडियो। हो, यो रेटिनामा ट्याक्कै जोडिने बित्तिकै यहाँ के भएको छ? इमेज फर्मेसन भएको छ। ठिक छ, यहाँ के भएको छ? इमेज फर्मेसन भएको छ। र रेटिनामा हाम्रो जहिले पनि इमेज फर्मेसन हुने काम हुन्छ। के हुन्छ त? इमेज फर्मेसन हुने काम हुन्छ। ओके, यहाँदेखि हामीले के के बुझ्यौँ? यहाँ हेर, आईको फिगर बनाउन सिक्यौँ एउटा है, कन्भेक्स लेन्स हुँदो रहेछ। कन्भेक्स लेन्सबाट यसरी रेहरू आउँदाखेरि यो कहाँ गएर काटिने रहेछ भन्दाखेरि रेटिनामा गएर काटिने रहेछ। रेटिनामा गएर काटिने बित्तिकै त्यहाँ हाम्रो के भन्छ, इमेज फर्मेसन हुन्छ। यदि रेज अफ लाइट हाम्रो लेन्सबाट पास गरेर रेटिनामा क्रस हुन्छ भने त्यो कस्तो आयो भन्दाखेरि एकदम नर्मल आयो। कस्तो आयो? नर्मल आयो। यो चाहिँ हाम्रो नर्मल आयो हुन्छ। सर हामीले पढ्न लागेको त कुन हो भन्दाखेरि मायोपिया र हाइपरमेट्रोपियाको बारेमा हो है, मायोपिया र हाइपरमेट्रोपियाको बारेमा हो। अब यो आँखा नर्मल हो भने सर अब हाम्रो मायोपिया र हाइपरमेट्रोपिया त डिफेक्ट्स हो है। आँखा कस्तो हुन्छ, थोरै बिग्रिएको भन्न सकिन्छ त्यसलाई। आँखाको अलिकति के छ भन्दाखेरि त्यसले जस्तो फङ्सन गर्नुपर्ने थियो त्योभन्दा अलिकति मिस फङ्सन गरिरहेको छ है, अर्कै बिहेभियर देखाइरहेको छ। त्यही भएर चाहिँ आँखाले कस्तो देख्छ भन्दाखेरि अलिकति मधुरो टाइपको देख्छ। तिमीहरूले कहिलेकाहीँ व्हाइट बोर्डमा लेखाइराख्दाखेरि है, व्हाइट बोर्डमा लेखाइराख्दाखेरि सरले व्हाइट बोर्डमा लेखाइराख्दाखेरि तिमीहरूले लास्टको बेन्चमा गएर देखिरहेको छैनौ भने तिमीहरूलाई समस्या आइसकेको छ। समस्या तिमीहरूलाई आइसकेको छ, यो आँखा सम्बन्धी समस्या आइसकेको छ, चाहे त्यो मायोपिया होस् चाहे त्यो हाइपरमेट्रोपिया होस्। तर बच्चाहरूको केसमा चाहिँ कस्तो कुन चाहिँ लागु हुन्छ भन्दाखेरि त्यसमा मायोपिया चाहिँ एकदमै एकदमै बच्चाहरूको केसमा अथवा हामी जस्तो एजमा यो मायोपिया लागु हुन्छ। सर बुढो एजमा है, एकदम बुढो छ भने चाहिँ त्यसमा के लागु हुन्छ भन्दाखेरि त्यसमा चाहिँ कुन लागु हुन्छ भन्दाखेरि हाइपरमेट्रोपिया लागु हुन्छ। कुन हुन्छ सर भनेपछि एकदम ओल्ड एजमा लाग्ने भनेको चाहिँ हाइपरमेट्रोपिया हो भन्दाखेरि हो। एकदमै हामीसँग जस्तै यो मोबाइल फोनहरू धेरै एक्सेसिभ युज गरेरदेखि लिएर हुन्छ कि है, अरू डिफ्रेन्ट एक्टिभिटिजहरूको कारणले हुन्छ। हाम्रो अहिले यङ एजमा लाग्ने डिफेक्ट्स अफ I भनेको चाहिँ कुन हो? मायोपिया हो। ओके, यो चाहिँ हाम्रो मायोपिया यङ्गर एजको लागि, यो चाहिँ कस्तो हो भन्दाखेरि ओल्ड एजको लागि। ओके, अब हेर, यदि आँखा कुन बेला बिग्रिन्छ भन्दाखेरि यो जुन रेटिनामा क्रस हुनुपर्ने ठाउँमा रेटिनामा क्रस हुनुपर्ने ठाउँमा यो आएर चाहिँ कहाँ क्रस भइदिन्छ भन्दाखेरि आँखा बिग्रेको छ भने चाहिँ अगाडि आएर क्रस भइदिन्छ, यसरी आएर अगाडि यहाँ क्रस भइदिरहेको हुन्छ यसरी। सर रेटिनामा क्रस नहुने बित्तिकै आँखा बिग्रेको हुन्छ भन्दाखेरि हो, रेटिनामा ठ्याक्कै इमेज बनिरहेको छैन भने हाम्रो आँखा अलिकति डिफेक्ट्स आइसकेको छ हाम्रो आँखामा, चाहे त्यो अगाडितिर क्रस होस् चाहे पछाडितिर क्रस होस्, अगाडितिर यो रेटिनाभन्दा ट्याक्कै अगाडितिर रेज अफ लाइटहरू चाहिँ क्रस भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ? मायोपिया भन्छौँ। त्यसलाई के भन्छौँ हामीले? मायोपिया भन्छौँ। र यतातिर यो रेटिनाभन्दा बाहिरतिर, रेटिनाभन्दा के छ त बाहिरतिर क्रस भइरहेछ भने त्यसलाई हामीले हाइपरमेट्रोपिया भन्छौँ। ओके, ठिक छ, यहाँसम्म बुझिसकेको छ भने अब यसलाई हामीले डिटेल आउट, अझै हामीले डिटेल आउट गर्दै अब नेक्स्ट पोइन्टमा हामी अगाडि बढ्छौँ। हाम्रो टपिक रहेको छ अब मायोपिया भनेर छ। ओके, टपिकमा हामी एन्टर गरिसकेको छौँ, मायोपिया भनेर छ। सर यो मायोपियालाई एउटा सेन्टेन्समा मलाई भनिदिनु त, यो मायोपिया भनेको के हो भन्दाखेरि, सर यो मायोपिया भनेको चाहिँ कस्तो हो भन्दाखेरि नजिकको देख्ने टाढाको नदेख्ने। एकदम सिम्पल राख, धेरै कुरो एकदम टाउको ल्याङल्याङ गर्नै पर्दैन यसमा। नजिकको देख्ने टाढाको नदेख्ने। ओके, क्लियर भयो। यहाँ आएर हामीले के लेख्यौँ? नजिकको देख्ने टाढाको नदेख्ने। यसको यो मायोपियाको अर्को नाम भनेको हामीलाई के पनि दिन सक्छ भन्दाखेरि सर्ट साइटेडनेस भन्छ। यसलाई के भन्छ? सर्ट साइटेडनेस भन्छ। यसलाई पनि लेखौँ त। ओके, हामीले लेखिसकेको छौँ सर्ट साइटेडनेस भनेर लेखिसकेको छौँ, नजिकको देख्ने टाढाको नदेख्ने। सर यसको डिफिनेसन पनि लेखौँ न त भन्दाखेरि डिफिनेसन के होला यसको? ओके, मायोपिया भनेको के हो? यो डिफेक्ट्स अफ आइज है, डिफेक्ट्स अफ आइज जहाँ चाहिँ in which I can see near object but cannot see far object. ठीक छ, यसलाई डिफिनेसन लेखौँ। ओके, डिफिनेसन पनि लेखिसकेको छौँ हामीले। हेर, the defects of vision in which an eye can see near object but cannot see far object. नजिकको देख्ने टाढाको नदेख्ने, एकदम सिम्पल राख, धेरै टाउको दुखाइ गर्नै पर्दैन। अब हेर सर, नजिकको देख्ने भन्दाखेरि कति चाहिँ नजिकको देख्ने है, कति चाहिँ नजिकको देख्ने? सर यहाँदेखि त्यो रुखसम्मको डिस्टेन्स हो कि यहाँदेखि त्यो बेन्चसम्मको डिस्टेन्स हो, कतिसम्मको चाहिँ डिस्टेन्स भन्दाखेरि यसले हाम्रो यसलाई अब एउटा नयाँ टर्म आउँछ, त्यो नयाँ टर्म तिमीहरूले बुझ्नुपर्छ। त्यो नयाँ टर्म भनेको नियर पोइन्ट भन्छ। कुन पोइन्ट भन्छ? Near point. हाम्रो आँखाले एकदम क्लियरली देख्न सक्ने नजिकको पोइन्टलाई हामीले के भन्छौँ? नियर पोइन्ट भनेर भन्छौँ। मैले फेरि रिपिट गरेँ, हाम्रो आँखाले क्लियरली है, एकदम क्लियरली नजिकसम्मको देख्ने पोइन्ट कतिसम्म चाहिँ नजिकैको देख्न सक्छ भन्दाखेरि यसले 25 सेन्टिमिटरसम्म मात्र एकदम क्लियरली देख्न सक्छ। कति सेन्टिमिटर? 25 सेन्टिमिटर। यहाँ क्वेसन सोध्न सक्छ तिमीहरूलाई, what is the near point of our eye है, what is the near point of our normal आईको लागि चाहिँ कति छ त? 25 सेन्टिमिटर।
ओके, अब यहाँ नियर पोइन्ट 25 सेन्टिमिटर छ, नजिकको देख्ने भनेको छ भनेपछि त्यो मायोपिया भएको आईले चाहिँ 25 सेन्टिमिटरभित्रको जस्तो सुकै अब्जेक्ट पनि क्लियरली देख्न सक्छ। तर 25 सेन्टिमिटरभन्दा अलिकति पनि टाढा गयो भने त्यो अब्जेक्टहरू चाहिँ उसले अलिकति के देख्छ भन्दाखेरि अनक्लियरली देख्छ, क्लियरली देख्दैन। ओके, त्यही भएर त अघिदेखि हामीले के रटिरहेको छौँ त, नजिकको देख्ने भन्दाखेरि नजिक कति नजिकको देख्ने भन्दाखेरि 25 सेन्टिमिटरसम्म मात्र उसले देख्न सक्छ एकदम नजिकको। तर टाढाको भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि टाढाको भनेपछि 25 सेन्टिमिटरभन्दा अलिकति पनि 26 सेन्टिमिटर आउने बित्तिकै पनि उसले के देख्छ भन्दाखेरि मधुरो देख्न थाल्छ है, मधुरो देख्न थाल्छ। त्यही भएर चाहिँ यसलाई हामीले यहाँ बुझ्नुपर्ने नजिक भनेपछि कति नजिक भन्दाखेरि 25 सेन्टिमिटर। ओके, नियर पोइन्टको डिफिनेसन पनि लेखिहाल त यहाँ। हामीले near point, what mean by near point भनेर कुनै बेला सोधेको हुन्छ। नियर पोइन्ट भनेको के हो त? Near point means the nearest point है, nearest point where an normal eye can see clearly. जहाँ चाहिँ एउटा नर्मल आईले कस्तो छ त भन्दाखेरि क्लियरली देख्न सक्ने एउटा नजिकको हामीले दूरीलाई चाहिँ के भन्छौँ? नियर पोइन्ट भनेर भन्छौँ। ओके, ल ओके, अब मायोपियाको हामी एकचोटि फिगर बनाउन सिक्छौँ। हेर, मायोपिया चाहिँ कस्तो कस्तो चाहिँ फिगरेटिभ यसको डिस्क्रिप्सन हुन्छ, यसलाई हेर म सँगसँगै बनाउन सिक। ओके, म सँगसँगै बनाऊ। हेर, एउटा स्केल चाहिन्छ। एउटा स्केलले सुरुमा हामीले कन्भेक्स लेन्स बनाउँछौँ। कन्भेक्स लेन्स मैले बनाउन सिकाएको छ, यदि तिमीहरूलाई अझै आएको छैन भने मेरा अगाडिको भिडियोहरू तिमीहरूले क्लियरली हेर्न सक्छौ। सुरुमा हामीले एउटा स्ट्रेट लाइन तान्छौँ। स्ट्रेट लाइन कति सेन्टिमिटरको भन्दाखेरि हामीले यहाँ लगभग 4 सेन्टिमिटरको तान्छौँ। हेर त, 4 सेन्टिमिटर। यहाँ कस्तो स्ट्रेट लाइन तान्छौँ? डट डट लाइन गरेर हामीले एउटा स्ट्रेट लाइन 4 सेन्टिमिटरसम्म हामीले यहाँ के गर्छौँ? तान्ने हुन्छ। 4 सेन्टिमिटरसम्म आयो। यसलाई मैले अब के गरिदिएँ? छोडिदिएँ। अब छोडिसके पश्चात अब हामीलाई अर्को के चाहिन्छ? जसले अगाडिको भिडियो हेरिसकेको छ तिनीहरूले भन्न सक्छ के चाहिन्छ। अब हामीले हाम्रो ट्रिक के छ? हामी के युज गर्छौँ? प्रोटेक्टर युज गर्छौँ। किन प्रोटेक्टर युज गरेको? एकदम सजिलो हुन्छ यहाँ कन्भेक्स लेन्स बनाउनको लागि। यहाँ हेर त, यहाँबाट मैले यसरी घुमाइदिएँ, यहाँ एउटा कन्भेक्स लेन्स हेर। यताबाट पनि, अब यताबाट पनि मैले के गर्छु? यताबाट पनि मैले टक्कसँगले यसरी राख्छु। यसलाई राखिसकेपछि यताबाट पनि मैले के गरिदिन्छु? घुमाइदिन्छु। ओके, यहाँ अब हाम्रो के छ त? कन्भेक्स लेन्स हाम्रो तयारी भइसकेको छ। अब तिमीहरूले हातैले सक्छौ भने हातैले तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यसलाई तिमीहरूले यसरी गोलो घेरा बनाइदेऊ। ओके, गोलो घेरा यसरी बनाइदेऊ। यो भनेको हाम्रो के भयो त? एउटा आई भयो। ठिक छ।
यसलाई हामीले कम्पासले पनि हामीले यसरी यहाँदेखि यसरी गोलो घेरा बनाउन सक्छौँ, तर के छ तिमीहरूले हातैले बनाइदिँदाखेरि पनि खासै फरक पर्दैन। अब यो भइसक्यो। यसको बिचको भाग कहाँ छ हेर, बिचको भाग भनेको यो छ। तिमीहरूले स्केलले नापेर पनि गर्न सक्छौ। स्केलले नापेर गर्दाखेरि हामीले कतिमा गर्नुपर्छ भन्दाखेरि 4 सेन्टिमिटरको बनाएको थियौँ अघि हामीले। 4 सेन्टिमिटरको बनाउँदाखेरि कति सेन्टिमिटर बनाउनुपर्छ? 2 सेन्टिमिटरको। हेर यहाँदेखि नापेर हेर कति सेन्टिमिटरको आयो? 2 सेन्टिमिटर। यो 2 सेन्टिमिटरबाट चाहिँ तिमीहरूले के तान्छौ भन्दाखेरि यसरी हो, यसरी तिमीहरूले यहाँ के तान्नुपर्छ भन्दाखेरि एउटा स्ट्रेट लाइन तान्नुपर्छ। के तान्नुपर्छ? मैले अब यसरी बनाएँ, यहाँ अलिकति मेरो बिग्रियो पनि, तिमीहरूले यसलाई राम्ररी बनाउने ल, ठिक छ। यसलाई यसरी हो, यसरी बनायो। ओके, अब यसरी बनाइसके पश्चात हेर, यो मायोपियाको केसमा चाहिँ रेटिनामा गएर इमेज फर्मेसन हुँदैन। जस्तै मैले यहाँ एउटा रे डायग्राम बनाएर यहाँबाट पनि मैले एउटा के गरेँ, रे पठाएँ। यहाँबाट पनि मैले के गरेको छ, यसरी रे पठाएको छ। यहाँबाट पनि मैले एउटा अर्को के गरेको छ भन्दाखेरि यहाँबाट पनि मैले के गरेको छ, अर्को रे पठाएको छ, ठिक छ। यो दुइटै मैले रे पठाइसकेको छ। यो दुइटै मैले रे पठाइसके पश्चात यो गएर कहाँ क्रस भइदिन्छ भन्दाखेरि रेटिनाभन्दा अगाडि नै क्रस भइदिन्छ। हो, यसरी क्रस कहाँ भयो हेर त, क्रस कहाँ भइरहेको छ? यहाँ भइरहेछ, क्रस यहाँ भइरहेको छ। भनेपछि इमेज फर्मेसन कहाँ भयो त भन्दाखेरि रेटिनाभन्दा कतातिर भयो त? अगाडि भयो। रेटिनाभन्दा कतातिर भयो? अगाडि भयो। भनेपछि मायोपियाको केसमा image is always form in front of the retina, हो कि होइन? Image is always form in front of the retina. Okay, image कहाँ फर्म भएको छ? In front of the retina. हामीले यो क्लियर गरेछ। फर्म हुनुपर्ने चाहिँ पो कहाँ थियो? फर्म हुनुपर्ने कहाँ थियो भन्दाखेरि यहाँ रेटिनामा फर्म हुनुपर्ने थियो। रेटिनामा नफर्म भएको कारणले, फर्म नभएको कारणले यसलाई हामीले के भन्यौँ? यो आँखा के छ, हल्का स्लाइटली के भएको छ, बिग्रेको छ भनेर हामीले यसलाई बुझेको छौँ। ओके, अब यो के कारणले बिग्रियो होला त भन्दाखेरि नम्बर 1 कारण भनेको हेर, नम्बर 1 कारण भनेको चाहिँ यसको आँखा के भएको छ, तन्किएको छ। पहिले चाहिँ यसको आँखा कहाँ थियो भन्दाखेरि हेर, पहिले चाहिँ यसको आँखा यसरी यसरी तिमीहरूले यसलाई बुझ्नु पर्दाखेरि यसको आँखा चाहिँ पहिले कहाँ थियो भन्दाखेरि हो यही रेटिनामा यसरी कस्तो आरामले है, कस्तो आरामले बनिरहेको थियो है। यो रेटिनामै आँखा एकदम राम्ररी यहाँ इमेज फर्म भइरहेको थियो, तर यसको आँखा के भयो त, अलिकति तन्किएको छ। यहाँदेखि हेर त, यहाँदेखि अलिकति यहाँसम्म तन्किने बित्तिकै, यहाँदेखि यहाँसम्म तन्किने बित्तिकै यसको आँखा के भयो त, रेटिना यहाँ गइदियो। रेटिना कहाँ गइदियो त? यतातिर गइदियो रेटिना। अब रेटिना यहाँसम्म गइसके पश्चात यसको त यहाँ यो यसले फोकस त यहीँ गरिरहेको छ, फोकस त यहीँ गइरहेछ भनेपछि आँखा तन्किएको कारणले पनि, आँखा अलिकति तन्किएको कारणले पनि के हुने रहेछ, मायोपिया हुने रहेछ। भनेपछि सर कजेस अफ मायोपियामा एउटा के हुने रहेछ, इलोङ्गेसन अफ आइबल। ओके, एउटा कारण के रहेछ त, इलोङ्गेसन अफ आइबल भनेर भयो। ओके, अब इलोङ्गेसन अफ आइबल भयो, अझै एउटा कारण चाहिँ के हुनसक्छ होला भन्दाखेरि हेर, यो आँखाको जुन हाम्रो लेन्स छ जसलाई हामीले कन्भेक्स लेन्स भन्छौँ, यो कन्भेक्स लेन्सको थिकनेस, थिकनेस भनेको मोटाइपन, जस्तै यो एकदमै यस्तो यत्तिकै थिकनेसमा छ भने यो के छ, ठिक छ, तर के छ यो यसको मोटाइपन अझै बढ्दै गयो, अझै थिकनेसहरू अझै अझै बढ्दै गयो भने हेर, यसरी बढ्दै गयो भने के हुन्छ भन्दाखेरि यसको फोकल लेन्थ पनि के हुन्छ, डिक्रिज हुन्छ। हेर है, बुझ्यो भनेको बुझ, के हुन्छ भन्दाखेरि यसले जहाँ यसले यसरी यहाँबाट यसरी आइसके पश्चात एउटा कुनै पनि रे यसले रेटिनामा क्रस गर्नुपर्ने साटो यसले धेरै बङ्गाइदिन्छ, यसलाई धेरै यसरी बङ्गाएर रेटिनामा क्रस नगराएर अगाडि नै क्रस गराइदिन्छ यसले, ठिक छ। यो लेन्स हेर त कत्रो मोटो भएको छ कि छैन त? हो, यदि मोटो लेन्स भयो भने, आँखाको मोटो लेन्स भयो भने पनि के हुनसक्छ भन्दाखेरि मायोपिया हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सर यही लेन्स अलिकति पातलो छ, यही लेन्स अझै मोटो भयो भने यो यहाँ क्रस नभएर अझै अगाडि क्रस भइदिन्छ, बङ्गाइदिन्छ। यसले जति मोटो हुँदै गयो त्यति नै यसले रेलाई के गरिदिन्छ, बङ्गाइदिँदै जान्छ है, बेन्डिङ धेरै गरिदिन्छ। सो सर अर्को कारण भनेको के छ भन्दाखेरि the more thickness of eye lens. Okay, हामीले दुईवटा कारणहरू हामीले लेखिसकेका छौँ, आँखा तन्किँदाखेरि अथवा के छ त इलोङ्गेसन अफ आइबल है, इलोङ्गेसन अफ आइबल र more thickness of eye lens है। मोर थिकनेस, जति मोटो भयो लेन्स त्यति नै के हुन्छ त यसले रेटिनामा क्रस गर्न छोडेर यसले अझै बङ्गाएर मुनि मुनितिर अझै अगाडि अगाडितिर यसले के गर्दै जान्छ, क्रस गर्दै जान्छ। हेर त यो दुईवटा रे क्रस भएको भयो नि त हो, जति मोटो हुँदै गयो त्यति नै रेटिनाभन्दा अगाडि क्रस हुन्छ। दुईवटा कारणहरू हामीले थाहा पाइसक्यौँ, यसको तिमीहरूले फिगर बनाउन पनि जानिसक्यौ। अब तिमीहरूले कुनै पनि क्वेसनमा यदि यसरी रे अफ लाइट आइरहेको छ र रेटिनाभन्दा अगाडि क्रस भइरहेको छ भने तिमीहरूले निर्धक्क भएर के भन्न सक्नुपर्छ भन्दाखेरि that's myopia. Okay, the figure represents what? Myopia. So what are the causes of myopia भनेर सोध्यो भने the causes of myopia is obviously what? आँखा के भएको छ, इलोङ्गेट भएको छ है, इलोङ्गेट अथवा इलोङ्गेसन अफ आइबल र अर्को भनेको थिकनेस अफ I lens भनेर तिमीहरूलाई क्वेसन्सहरू सोध्न सक्छ। र अब सर यो आँखा यतिको भइसके पश्चात अब हामीले यो यहाँ क्रस भइरहेको छ, रेटिनामा क्रस हुनुपर्ने साटोमा यहाँ क्रस भइरहेको छ, सर यसलाई अब मिलाउन मिल्दैन, यसको आँखा बिग्रियो भनेपछि बिग्रेको बिग्रे हुन्छ त? होइन। अब हामीले यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चस्मा युज गर्नुपर्ने हुन्छ। हो, साथीभाइहरूले जब चस्मा लगाइरहेको हुन्छ, उनीहरूको आँखामा यही समस्याहरू आइरहेको हुन्छ। रेटिनामा उनीहरूको जुन अब्जेक्टबाट जुन उसको के छ भन्दाखेरि रेजहरू गएको हुन्छ, त्यो रेटिनामा उसको इमेज बनिरहेको हुँदैन, यहाँ अगाडि बनिरहेको हुन्छ। अब चस्मा लगायो भने चाहिँ त्यो चस्माको काम के हुन्छ भन्दाखेरि यहाँ क्रस भइरहेको इमेजलाई कहाँ क्रस गराइदिन्छ? रेटिनामा क्रस गराइदिन्छ र त्यो मान्छेले चस्मा लगाएर एकदमै क्लियरली अब्जेक्ट देख्न सक्छ। त्यसो भए लागौँ त यसको हामीले करेक्सन गर्नतर्फ। ओके, लागौँ त एकचोटि।
ओके, अब हामीसँग अर्को टपिक छ हेर यहाँ करेक्सन अफ मायोपिया भनेर छ। ओके, करेक्सन अफ मायोपियाको लागि चाहिँ कस्तो चस्मा लाउनुपर्छ भन्दाखेरि जस्तै हेर उसको चस्मामा कस्तो लेन्स हुन्छ भन्दा कन्केभ लेन्स हुन्छ। कुन लेन्स हुन्छ? कन्केभ लेन्स हुन्छ है। साथीभाइहरूले तिमीहरूको यदि कोही साथीले चस्मा लगाइरहेको छ भने तिमीहरूले त्यहाँ कुन चस्मा लगाइरहेको हुन्छ भन्दाखेरि यदि मायोपिया भएको छ भने उसले कन्केभ लेन्स लगाइरहेको हुन्छ। कुन लेन्स लगाएको हुन्छ? Concave lens. Okay, अब म सँगसँगै तिमीहरूले यसको करेक्सन फिगर पनि बनाउन सुरु गर है, किनकि यहाँ आँखाले हेर्दाखेरि आउँछ जस्तो हुन्छ, कपीमा नगरेको खण्डमा चाहिँ के छ भन्दा तिमीहरूलाई कपीमा उतार्न एकदमै गाह्रो पर्न सक्छ। सो म सँगसँगै आइडिया लाउँदै तिमीहरूले अगाडि बढ। ओके, मैले के के रेडी गरेँ? एउटा स्केल, एउटा प्रोटेक्टर, सबैसँग रेडी छ। ओके, स्टार्ट गरौँ। सुरुको पोइन्टमा हामीले के गर्नुपर्छ भन्दा सुरुको पोइन्टमा हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि कन्भेक्स लेन्स बनाउनुपर्छ। किन कन्भेक्स लेन्स बनाएको भन्दाखेरि हामीले सुरुमा आँखा त बनाउनु पर्यो नि त है, आँखा बनाउनु पर्यो। अब तिमीहरूले यहाँ के गर्न सक्छौ भन्दा तिमीहरूले यहाँ 5 सेन्टिमिटर अथवा तिमीहरूलाई कपीमा कतिको स्पेस छ तिमीहरूले त्यही अनुसारको आफ्नो सुरुमा यहाँ के बनाउने डट लाइन गरेर एउटा स्ट्रेट लाइन तान। डट लाइन गरेर तान कतिसम्म तान्ने भनेको छ मैले 5 सेन्टिमिटरसम्म तान्ने भनेको छ। हेर त यहाँ मैले माथि 5 सेन्टिमिटरसम्म तानिसकेको छ, तिमीहरूले पनि तानिसकेको हुनुपर्छ। अब हेर यहाँदेखि अब मैले यहाँ के गरेँ, प्रोटेक्टर लिएँ, अलिकति हामीले चिटिक्क परेको बनाउनु पर्छ। हेर यहाँ मैले अब के गर्छु भन्दा यो प्रोटेक्टरले मैले यसलाई के गर्दै यहाँ यसरी यताबाट पनि घुमाइदिएँ र उताबाट पनि मैले के गर्छु यसलाई घुमाइदिन्छु। ओके, कन्भेक्स लेन्स हाम्रो तयारी भइसकेको। अब तयारी भइसके पश्चात अब हामीले के गर्नुपर्छ, अघि नै भने जस्तै यदि अलिकति गोलो हुने गरी है, अलिकति गोलो हुने गरी तिमीहरूले यतातिर आँखाको स्ट्रक्चर बनाइदिनु, अथवा भएन भने तिमीहरूले के गर्नु एउटा कम्पास लिएर तिमीहरूले यताबाट के गर्ने भन्दाखेरि हो यसरी नै तिमीहरूले के गरिदिने भन्दाखेरि आँखाको स्ट्रक्चर बनाइदिने। सर कस्तो कस्तो देखियो भन्दाखेरि केही फरक पर्दैन, कस्तो कस्तो देखियोस् अथवा जस्तो सुकै देखियोस् केही फरक पर्दैन, तिमीहरूको यो लेन्स करेक्ट हुनु पर्यो। अब यहाँ लेन्स करेक्ट भइसके पश्चात तिमीहरूको यसको बिचको भाग कहाँ छ, 5 सेन्टिमिटर बनायो भने कहाँ हुन्छ त, यसको ट्याक्कै हाफ भनेको यहाँ 2.5 सेन्टिमिटरमा मैले यहाँ अब के गर्ने हुन्छु, यहाँदेखि यसरी एउटा स्ट्रेट लाइन तान्ने हुन्छु। यहाँ र यहाँदेखि मैले के गरेँ अब स्ट्रेट लाइन यसरी यहाँबाट ताने, तिमीहरूले पनि तान। ओके, स्ट्रेट लाइन मैले तानिसकेको छ। अब स्ट्रेट लाइन तानिसके पश्चात अब हामीलाई कुन लेन्स पो चाहिएको थियो, कुन लेन्स चाहिएको थियो हामीलाई भन्दाखेरि यहाँ हामीलाई कन्केभ लेन्स हामीलाई चाहिएको थियो। कन्केभ लेन्समा पनि हामीले के गर्छौँ अब 5 सेन्टिमिटरकै तान्छौँ। कति सेन्टिमिटरको तान्छौँ, 5 सेन्टिमिटरको। हेर यहाँ मैले ट्याक्कै यहाँ 2.5मा राखेको छ है, यसलाई यो ट्याक्कै 2.5मा राखेको छ। माथिदेखि मैले के गरेको छ यसरी dot line dot line dot line dot line गर्दै 5 सेन्टिमिटरसम्म। एउटा चाहिँ एकदम ठुलो बनाउने एकदम चाहिँ एउटा चाहिँ एकदम सानो बनाउने गर्ने हुँदैन। कन्केभ लेन्स बनाउन आउँछ कि आउँदैन? कन्केभ लेन्स फेरि यसरी नै बनाउनु। कन्केभ लेन्स भनेको ट्याक्कै उल्टो हुन्छ फेरि है। कन्केभ लेन्स हाम्रो ट्याक्कै कस्तो हुन्छ, उल्टो हुन्छ। अब यहाँ हेर मैले कन्केभ लेन्स बनाइरहेछ। कन्केभ लेन्स बनाउन आउँदैन भने मैले फेरि पनि भने अर्को मैले अगाडिको भिडियोहरू छ मेरो अगाडिको पुरानो भिडियोहरू, त्यसलाई तिमीहरूले हेर्ने। यहाँबाट पनि कन्केभ लेन्स हेर, कन्केभ लेन्स कसरी बनाउने, यताबाट पनि के गर्ने भन्दाखेरि यसरी नै तानिदिने। तानिसके पश्चात माथिबाट के गर्ने भन्दाखेरि हो यसरी एउटा स्ट्रेट लाइन तानिदियो, यताबाट पनि के गरिदियो हो यसरी नै स्ट्रेट लाइन तानिदियो। हेर ठिक छ यो। अब यति भइसके पश्चात हामीले के गर्छौँ भन्दाखेरि अब यो आँखालाई हामीले सुधार्ने प्रयास गर्छौँ। हेर यसको यो आँखा हो, आँखाको लेन्स हो, आँखाको लेन्स अगाडि के लागेको छ भन्दाखेरि कन्केभ लेन्स लागेको छ। अब यहाँबाट एउटा रे आउँछ, हेर ल यहाँ के छ भन्दाखेरि यहाँबाट एउटा के आउँछ, रे आउँछ। रे आयो यसरी यहाँदेखि यहाँसम्म यसरी रे आयो। आइसके पश्चात यताबाट पनि रे आउँछ र अर्को के हुन्छ भन्दाखेरि यताबाट मुनिबाट पनि के आउँछ त एउटा रे आउँछ। धेरै मुनि पनि नराख्ने ल, धेरै मुनि पनि नराख्ने, ठ्याक्कै यति यतिको डिस्टेन्समा राख्ने। अब यो रे आइसके पश्चात यो रेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी अलिकति के हुन्छ एकदम बाङ्गिएर जान्छ माथितिर, हो यसरी माथितिर यसरी बाङ्गिएर जान्छ। यसलाई पनि हो यसरी नै बनाइदियो, यतातिर पनि यसलाई के भन्छ हो यसरी बाङ्गिएर जान्छ। हेर त बाङ्गिएर गएको छ कि छैन त, यसरी गएको छ, यो पनि यसरी गएको छ, तर के छ त यो एकदमै माथितिर बाङ्गिएर गएको छ। कसको काम हो यो, कसको काम हो भन्दाखेरि कन्केभ लेन्स। यो कुन लेन्स हो हाम्रो, कन्केभ लेन्स। हेर है म सँगसँगै बनाउँदै जाउँ। कन्केभ लेन्सको कुरो आयो, कन्केभ लेन्सले बङ्गाइदिएको छ। अब यो कन्केभ लेन्सले बङ्गाइदिइसके पश्चात अब यो हाम्रो आँखामा जुन रे आएको छ, अब यसले चाहिँ के गर्छ, ठ्याक्कै के कहाँ गर्छ भन्दाखेरि रेटिनामा गएर ट्याक्कै क्रस गर्छ। अब यहाँ हेर, यहाँ गएर यहाँ क्रस भएको छ, ठिक छ, यहाँ गएर यहाँ क्रस भएको छ र यताबाट गएर कहाँ क्रस भएको छ भन्दाखेरि ओ यसरी यहाँ क्रस भइदिएको छ। सेयर, यो चाहिँ हाम्रो के हो त? करेक्सन मेथड हो। यो कन्केभ लेन्स हो, यहाँ कुन छ? कन्भेक्स लेन्स छ, कन्भेक्स लेन्स छ हाम्रो। यो चाहिँ हाम्रो के को लागि भयो भन्दाखेरि this is the correction of myopia. Correction of मायोपियामा कुन लेन्स युज गरिँदो रहेछ भन्दाखेरि we use concave lens. Concave लेन्सबाट हेर एकदम सिधा रेज अफ लाइट आयो, तर यसले के गरिदियो, यसलाई के गरिदियो, एकदम धेरै हाइली बेन्डिङ गरिदियो, डाइभर्ज भन्छ यसलाई है, डाइभर्ज गरिदियो, यसले बेन्ड गरिदियो एकदम धेरै, हेर एकदम यतातिर हाइली बेन्ड गरेछ। अब यहाँ आइसके पश्चात अब यसले के गरिदिएको छ, यसले चाहिँ एक ठाउँमा गएर के गरिदिएको छ, यहाँ रेटिनामा गएर क्रस गराइदिएको छ र उसले चस्मा लगाए पश्चात चाहिँ उसले के गर्छ, रेटिनामै आफ्नो इमेजहरू देख्छ र क्लियरली देख्छ। त्यही भएर चाहिँ चस्मा लगाउनु पर्ने हुन्छ यस्तो व्यक्तिहरूले, जसको चाहिँ आँखा उसले नजिकको देख्छ, टाढाको नदेख्ने व्यक्तिहरूले चाहिँ चस्मा लगाउनु पर्ने हुन्छ। ओके, अब यसलाई तिमीहरूलाई करेक्सन गर्न भन्यो भने तिमीहरूले यसरी नै बनाउन सक्छौ। ओके, तिमीहरूले यसरी नै बनाउन सक्छौ। यो भनेको हाम्रो करेक्सन अफ मायोपिया है, करेक्सन अफ मायोपिया हो। यहाँ हेर, केही बुझेन भने तिमीहरूले कमेन्ट डाउन गर्दा पनि हुन्छ, म कमेन्टमा तिमीहरूलाई सबैलाई रेस्पोन्ड गर्ने हुन्छु। ओके, केही कन्फ्युजनहरू आयो भने। ओके, यहाँदेखि हेर ल, अझै एउटा पोइन्ट मैले भन्न छुटाएँ। यहाँ हेर के छ भन्दाखेरि तिमीहरूले यसलाई के गर भन्दाखेरि यो रे जुन छ जति अलिकति नजिकै यहाँ मुनिबाट यो जुन लाइन छ नि बिचको, यो जुन लाइन बिचको जुन लाइन छ यहाँ अलिकति नजिकैबाट गर, नजिकै गरे गर्दाखेरि यसरी तिमीहरूले गर्दाखेरि त्यो लेन्सभन्दा बाहिर जाँदैन, नत्र यहाँ माथि गऱ्यो भने यसरी गऱ्यो भने माथि यतातिर बाहिरतिर गइदिन्छ। जस्तै यहाँबाट लेन्स पठायो भने, रे पठायो भने कहाँबाट यहाँ माथि गइदिन्छ, फेरि यो तिमीहरूको रङ हुन जान्छ। त्यही भएर तिमीहरूले के गर, नजिकैबाट गर ल, यहाँबाट पनि नजिकैबाट, यताबाट पनि के गर, नजिकैबाट रेजहरू पठाऊ। ओके, एकचोटि तिमीहरूले ट्राई गर, ट्राई भएन भने म तिमीहरूलाई फेरि पनि हेल्प गर्ने हुन्छु। ओके, अब हामीसँग यहाँ प्र्याक्टिस क्वेसन आइसकेको छ। यहाँ र प्र्याक्टिस क्वेसनमा के छ त है, मायोपिया रिलेटेड एसईईमा सोधेको प्र्याक्टिस क्वेसन्सहरूमा प्रश्न नम्बर 1 मा हेर, क्वेसन नम्बर 1 मा हामीसँग के रहेको छ भन्दा student sitting in the last bench cannot read on blackboard भनेको छ है। ब्ल्याकबोर्ड अथवा व्हाइट बोर्डमा लेखेको चाहिँ लास्ट बेन्चमा बसेको विद्यार्थीले बुझिरहेको छैन, but can read text book भनेको छ। भने आफ्नो किताब चाहिँ नजिकैको किताब चाहिँ एकदम राम्ररी पढ्न सकिरहेको छ है, नजिकको देख्न सकिरहेको छ, टाढाको देख्न सकिरहेको छैन भनेपछि हामीले अघि भर्खर डिस्कस गरेको कुरोसँग म्याच भइरहेको छ। र अब यहाँ क्वेसनले सोध्यो what type of defect of vision is it भनेर भनेको छ। कुन चाहिँ डिफेक्ट अफ भिजन हो भन्दाखेरि it is short sightedness, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ, यसलाई भनेको हामीले मायोपिया भनेर पनि भन्न सक्छौँ। र अर्को के यहाँ सोधेको छ भन्दाखेरि sketch suitable ray diagram showing its remedy भनेको छ। करेक्सन, रिमेडी भनेको के हो, करेक्सन हो। अब कसरी चाहिँ देखाउने, अघि भर्खर हामीले के गरेको थियौँ, कन्केभ लेन्स युज गरेको हो कि होइन, यस्तो टाइपको लेन्स हो, यस्तो टाइपको लेन्स हामीले युज गरेर के गरेको थियौँ, यसले पनि के गरेको थियौँ, अलिकति यसरी डाइभर्ज गरेको थियो, यसले पनि यतातिर यसरी नै के गरेको थियो भन्दाखेरि बेन्डिङ गरेर हामीले अघि करेक्सन देखाएको थियौँ। त्यसलाई हामीले त्यही अनुसारले हेर्नुपर्छ। क्वेसन कुनै बेला के सोधिन सक्छ भन्दा कुन लेन्स चाहिँ यसको करेक्सनको लागि युज हुन्छ, कुन लेन्स युज हुन्छ, कन्केभ लेन्स युज हुन्छ। कुन लेन्स युज हुन्छ, कन्केभ लेन्स युज हुन्छ। ओके, र अब यो क्वेसन्सहरू तिमीहरूले एकचोटि कपीमा प्र्याक्टिस गर है, कपीमा प्र्याक्टिस गर। यदि अप्ठ्यारो लागिरहेछ भने तिमीहरूले मलाई कमेन्ट डाउन गर, त्यहाँ म कमेन्टमा रेस्पोन्ड गर्ने हुन्छु। ओके, र अर्को फिगरेटिभ क्वेसन्स पनि तिमीहरूलाई यहाँ प्र्याक्टिस गर्नको लागि मैले यहाँ छोडिदिएको छ। यहाँ हेर, यस्तो टाइपको फिगर तिमीहरूले देख्ने बित्तिकै यो तिमीहरूको माइन्डमा एकदम क्लिक आउट भइहाल्नुपर्छ। कुन हो यो फिगर, कुन डिफेक्ट अफ भिजन हो भन्दाखेरि it is what, myopia हो। किन यो मैले यो जुन ब्लू कलरले यहाँ जुन मैले बनाइदिएको छ त्यो भनेको हाम्रो रेटिना भयो। रेटिनाभन्दा अगाडि क्रस हुने बित्तिकै मैले के भनेको छ त भन्दाखेरि that is myopia. Okay, यसको दुईवटा कारण भनेको छ। दुईवटा कारण के छ भन्दाखेरि यो आँखा के छ, यसको तन्केको छ, अथवा यो यसको आँखाको जुन यो बल छ, आई बल के भन्छ, इलोङ्गेसन भएको छ। र लेन्स के छ त, लेन्स हाम्रो नर्मल लेन्स यतिको थिकनेसमा हुनुपर्ने ठाउँमा है यो के भएको छ त, अलिकति के भइदिएको छ, यसको मोटाइपन के भइदिएको छ, बढिदिएको छ। मोटाइपन बढ्नु भनेको के हो त, इङ्ग्लिसमा के भन्छ, थिकनेस अफ I lens के भयो, इन्क्रिज भयो है, इन्क्रिज भयो। दुईवटा कारण यसको पनि लेखिदियो। र what type of lens is use to correct it भनेको छ, कुन लेन्स युज हुन्छ यो तिमीहरूलाई थाहा छ। र सो यो डायग्राम भनेको छ, तिमीहरूले डायग्रामलाई चाहिँ एक दुईचोटि तिमीहरूले प्र्याक्टिस गर, यसलाई तिमीहरूले हेर। ओके, यो प्र्याक्टिस क्वेसनलाई तिमीहरूले के गर्छौ, स्क्रिनसट गरेर राख्छौ अथवा कपीमा सार हेर, बुझ र कमेन्ट डाउन गर कम्पलसरी है, त्यहाँ गर। त्यसपछि आफ्नो कन्फिडेन्टलाई बुस्ट आउट गर। अब हामी नेक्स्ट क्लासमा भेट गर्छौँ। नेक्स्ट क्लासमा हाम्रो के टपिक रहनेछ, हाइपरमेट्रोपिया। र यो भिडियो सके लगत्तै तिमीहरूले त्यो भिडियो हेऱ्यौ भने केही बुझ्छौ। अब 10-15 दिनको ग्यापमा हेऱ्यौ भने फेरि मेहनतहरू सबै पानीमा जाने हुन्छ। ओके, हामी नेक्स्ट क्लासमा भेट गर्छौँ। आजलाई यति गर्छौँ। Okay, thank you class, bye.